Digital Banking Awareness 2024 Season 2, powered by Probo Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, payment ko saral way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क। नमस्कार, स्वागत छ दर्शकवृन्द। हामी यति बेला डिजिटल ब्याङ्किङ अवेरनेस सिजन 2 अन्तर्गत रहिरहेका छौँ। म रोहन श्रेष्ठ। डिजिटल ब्याङ्किङ अवेरनेसको सिलसिलामा हामी अवेर गर्नको लागि कस्ता कस्ता समस्याहरू हामीले भोगिरहेका छौँ, त्यसका चुनौतीहरू के छन्, समस्या समाधानका उपायहरू के छन् लगायतका विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग पूर्व कार्यकारी निर्देशक, नेपाल धितोपत्र बोर्डका पूर्व कार्यकारी निर्देशक, त्यस्तै गरेर फाइनेन्सियल लिटरेसी नेपालका सचिव निरज गिरी आज हामीसँग हुनुहुन्छ। निरज सर, स्वागत छ यहाँलाई।
धन्यवाद रोहन सर।
निरज सर, यति बेला हामी डिजिटल ब्याङ्किङ अवेरनेस 2024 भनेर सिजन 2 अन्तर्गत रहिरहेका छौँ।
हजुर
सिजन 1मा पनि हामीले अवेरनेसका विभिन्न माध्यमहरूबाट अन्तर्वार्ता, त्यस्तै गरेर न्युजका माध्यमहरूबाट पनि अवेर गराउने प्रयास गरेका थियौँ भने सिजन 2मा पनि हामीले त्यही गरिरहेका छौँ। सिजन 2 अलिकति फरक के अर्थमा छ भने हामीले कलेज कलेजमा गएर विद्यार्थी भाइ बहिनीहरूसँग पनि कस्तो छ त युवा पुस्ताको विचार भन्ने चाहिँ विषय हामीले समेट्ने प्रयास गरिरहेका छौँ।
हजुर
आज हामी यसरी चाहिँ अन्तर्वार्ताको सिलसिलामा छौँ।
हजुर
तपाईँ आफै पनि फाइनेन्सियल विगत लामो समयदेखि अब यो फाइनेन्सियल इन्डस्ट्रीमा तपाईँ आफै फाइनेन्सियल लिटरेसी नेपालमा अहिले सचिव हुनुहुन्छ।
हजुर
जिल्ला जिल्ला दौडिनु भयो, कलेज कलेज तपाईँ आफै पुगिरहनु भएको छ होइन?
हजुर हजुर हजुर।
तपाईँको एक्सपिरियन्सले के भन्छ, हामी डिजिटल ब्याङ्किङ अवेरनेसमा हामी कहाँ छौँ?
होइन, हामी चाहिँ नि भनौँ न यो असाध्यै पछाडि छौँ होइन। मैले देखेको चाहिँ मान्छेलाई अब यो मोबाइल ब्याङ्किङ भन्ने, जेनरली डिजिटल ब्याङ्किङ भन्दा हाम्रो बुझाइ चाहिँ मोबाइल ब्याङ्किङ भन्ने मात्र बुझाइ छ, जबकि यो त योभन्दा धेरै भनौँ न यसमा त के भने फाइनेन्सियल प्रडक्ट्सहरूकोदेखि लिएर होइन, एक्सेस टु फाइनेन्सदेखि लिएर विभिन्न कुराहरू आउँछ।
बुझाइ छ हो।
तर हाम्रो चाहिँ मोबाइल ब्याङ्किङ भन्ने र त्यसमा चाहिँ नि असाध्यै हामी पछाडि छौँ कि भनेको उहाँहरूलाई चाहिँ नि भनौँ न अब एउटा तब्का कस्तो छ भने अलिकति लिटरेट भएकोहरू चाहिँ नि अलिकति चलाउन चाहिँ जानेको छ। यद्यपि उनीहरूमा चाहिँ नि मैले भने नि यहाँले अहिले भन्नुभयो हामी फाइनेन्सियल लिट्रेसीमा विभिन्न ठाउँमा जाँदाखेरि उहाँहरूलाई हामी डिजिटल ब्याङ्किङ सम्बन्धी पनि सिकाउँछौँ होइन, यो वित्तीय साक्षरता अन्तर्गत।
कन्ट्राडिक्सन चाहिँ कहाँनिर आउँदो रहेछ भने ग्लोबल्ली हामी डिजिटल ब्याङ्किङतर्फ गइसकेका छौँ।
हजुर हो,
नेपाल आफैले डिजिटल ब्याङ्किङका विभिन्न माध्यमहरू प्र्याक्टिस गरिरहेको छ।
हजुर हजुर
कन्सेप्ट ग्लोबल्ली डिजिटल ब्याङ्कको आइरहेको छ।
हजुर
हाम्रो अवस्था चाहिँ फाइनेन्सियल लिट्रेसीमा हामीले चाहिँ जोड दिनुपर्ने अवस्था रहेको छ।
हजुर हजुर हो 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 हजुर हो हो हो।
हेर्नु न कन्ट्राडिक्सन के, ग्लोबल्ली कहाँ पुगिसक्यौँ, हामी कहाँ छौँ र के कुरामा चाहिँ हामी फोकस गर्नु परिरहेको अवस्था रहेको छ भन्ने कुरा के
किनभने अब त्यो कस्तो भने कसैलाई चाहिँ चलाउने तर फियर पनि त्यतिकै छ होइन, त्यो चाहिँ डर के त्यो केही हुने हो कि भनेको हामीले अवेर चाहिँ नि कि होइन यो इजी छ तर यसमा रिस्क पनि छ भन्ने कुराहरू बताउन चाहिँ असाध्यै जरुरी छ होइन।
छ।
म तपाईँलाई एउटा घटना सुनाउँछु होइन।
कृपया।
जस्तै हामी चाहिँ नि भनौँ न हालसालै हाम्रो टिम भने यो फाइनेन्सियल लिट्रेसीको चाहिँ हामी यो सल्यान त्यसपछि गएर रुकुम होइन पुगेर आयौँ होइन। सल्यानको दमाचौर गाउँपालिका भन्ने चाहिँ एउटा ठाउँ छ होइन, यो रिमोट एरिया नै हो। त्यहाँ लेडिजहरू, त्यहाँको सामान्य महिलाहरू चाहिँ क्रिप्टो करेन्सी ट्रेडमा गएर फसेको छ। हेर्नुहोस्, दमाचौर गाउँपालिकामा होइन, क्रिप्टो करेन्सीमा।
सल्यानको दमाचौ गाउँपालिकामा।
भनेपछि यसले के देखाउँछ त भन्दाखेरि तपाईँले अहिले भन्नुभएको छ वित्तीय साक्षरताकै कमी छ कि डिजिटल ब्याङ्किङ भने त धेरै पछाडि भयो नि फाइनेन्सियल लिट्रेसीमा। तर के भने अहिले राष्ट्र ब्याङ्कले भनौँ न जुन एउटा चाहिँ फाइनेन्सियल लिट्रेसीको फ्रेमवर्क दिएको छ त्यसमा यो कुरालाई पनि सिकाउनु पर्छ है भन्ने एउटा आउटलाइनहरू दिनुभएको छ कि।
अब यसलाई कसरी पनि हेर्न सक्यो भनेदेखि इभन हाम्रै सर्कलमा तपाईँ हामी मध्ये नै क्रिप्टो भनेको यो हो भन्ने कुरा थाहा छ हामीलाई, तर यो के हो, कसरी सञ्चालन हुनुहुन्छ भन्ने कुरा धेरैले थाहा नहुन सक्छ।
हो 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 हजुर हो
तर त्यो सल्यानको दमा गाउँपालिकामा जाँदाखेरि महिलाहरूले प्रयोग गरिरहेको भनेपछि अब यसलाई डिजिटली उनीहरू अवेर छ भन्ने कि फाइनेन्सियली यो फाइनेन्सियल लिट्रेसीको माध्यमबाट चाहिँ उनीहरू बुझेका छन् भन्ने कि बुझेका छैनन् भन्ने कि बुझेका छैनौँ भनेदेखि नै क्रिप्टो कारोबार गर्नेसम्मको चाहिँ उनीहरूको चाहिँ दिमागले भ्याउँछ भनेदेखि बुझेको छैन पनि कसरी भन्ने होइन, यसलाई कसरी लेखाजोखा गर्न सकिएला निरज सर?
हजुर गर्ने हो हो हो। होइन, मलाई चाहिँ के लाग्यो भने भनौँ न यो चाहिँ नि नबुझेकै भन्छु म होइन, किनभने उहाँहरूलाई यो चाहिँ कस्तो भने पन्जी स्किम भनेर भन्छौँ नि हामी, त्यो पन्जी स्किम भनेर त्यो करिब करिब पन्जी स्किमको मेथडमा चाहिँ पछि हामी त्यहाँ छलफल गऱ्यौँ उहाँहरूसँग होइन। सेकेन्ड डे हामी क्लास लिँदाखेरि चाहिँ नि यो के के हो भन्ने छलफल गर्दाखेरि उहाँहरूलाई चाहिँ के हो भने यो यस्तो कारोबार छ, यो गर्दा यति पैसा आउँछ, उहाँहरूलाई थाहा छैन, उहाँहरूलाई अब रिटर्न चाहिएको छ होइन, लगानी गर्ने एउटा माध्यम हो भनिएको छ। त्यो किसिमले चाहिँ उहाँहरूले अलिकति पैसा दिनुभयो, अलिकति ल तपाईँको कारोबार गरेर यति पैसा आयो भनेर कोही जो चाहिँ क्रिप्टो ट्रेड गर्नुहुन्छ होइन, उहाँले चाहिँ पैसा दिनुभयो। त्यसपछि के भयो त भन्दाखेरि ल अब अलिकति थप्नुहोस् यति आउँदो रहेछ भनेर त्यो लोभ जगाइदियो। त्यो लोभ जगाइदिएपछि एउटा सिग्निफिकेन्ट अमाउन्ट राखेपछि अब यो त हेर्नुहोस् कारोबार हो र अब त तपाईँको पैसा त गयो, अब फेरि आउँछ, धन्दा नमान्नुहोस् भनेर द्याट्स त्यसरी चाहिँ उहाँहरूले कन्भिन्स गराउनु भएको रहेछ कि। त्यसैले बेसिकली भनेको चाहिँ के भने उहाँहरूलाई त्यो नलेज छैन होइन, उहाँहरूलाई के लगानी गर्नुपर्छ भन्ने चाहिँ नलेज आयो कतैबाट, भनेको पैसा भनेको लगानी गऱ्यो भने बल्ल त्यसले पैसाले पैसा तान्छ भन्ने चाहिँ थाहा भयो।
तान्छ,
तर कहाँ के कसरी यो डिजिटल सम्बन्धी के हो, यो डिजिटलमा के हुन्छ होइन, डिजिटलमा आफू कसरी सेफगार्ड भएर बस्ने भन्ने कुराहरू चाहिँ उहाँहरूलाई थाहा भएन। त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो भनौँ न सहरी क्षेत्रमा मान्छेहरू युज गर्न इन्ट्रेस्टेड छन् यो डिजिटल भनौँ न, यो जुन डिजिटल वास्तवमा डिजिटल फाइनेन्सिङ डिजिटल ब्याङ्किङ भनेको त भनौँ न कुनै पनि यो फाइनेन्सियल सर्भिसेसहरूमा यो टेक्नोलोजीको युसेज त हो नि होइन, बेसिक भनेको हामीले बुझ्ने त्यही नै हो।
युजेस हो, हो हो हो।
भनेको टेक्नोलोजीको युसेज चाहिँ नि गर्न इच्छुक वर्ग पनि छन्, तर के भन्दाखेरि एउटा फियर पनि छ उनीहरूमा कि एउटा त म जान्दिनँ भन्ने छ, यो कसरी गर्ने भन्ने एउटा चाहिँ गर्ने, तर के भन्दाखेरि त्यो डरले गर्दाखेरि पनि म चाहिँ भनौँ न गर्न सक्छु सक्दिनँ भन्ने र त्यो किसिमको वातावरण चाहिँ नि हामी भनौँ न यो विभिन्न जिल्लाहरूमा जाँदाखेरि यो किसिमको चाहिँ हामीले पाएको छौँ।
भनेपछि त्यो एउटा चाहिँ डर पनि छ र त्यसमध्ये उनीहरूले खेली पनि रहेको चाहिँ अवस्था रहेको छैन।
हजुर हो, रहेको पनि छ, खेली पनि रहेको छ।
यो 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 जोखिम चाहिँ कस्तो कस्तो रूपमा चाहिँ देखिएको अवस्था रहेको छ यो डिजिटल ब्याङ्किङ प्रयोग गरिरहँदाखेरि?
होइन, मुख्य हामीले होइन हामीले उनीहरूसँग कुरा गर्दाखेरि चाहिँ नि जोखिम भनेको अब यो पासवर्ड्सहरू होइन, त्यसमा एउटा छ। र अर्को चाहिँ के भन्दाखेरि अहिले हाम्रो भनौँ न यो अब डिजिटल ब्याङ्किङै भन्दाखेरि अलिकति अब यो इ कमर्सतिर पनि हामी गयौँ भने चाहिँ नि बेसिक हामीले देखेको चाहिँ कस्तो छ त भन्दाखेरि सामानहरू किन्नेमा कि
जस्तै जस्तै
जस्तै उदाहरणको लागि फेसबुक, तपाईँ फेसबुक त अझै गाउँघरमा पनि चलाउने हुन्छ, फेसबुक चलायो त्यहाँ चाहिँ 50,000 पर्ने सामान चाहिँ नि 20,000मा आउँछ भनेर विज्ञापनहरू हुन्छ। अनि त्यस्तोमा चाहिँ नि आफ्नो त्यो ब्याङ्किङ च्यानल थ्रु पैसा पठाइदिने कि त्यो अथेन्टिक छ छैन, त्यसको के हो भन्ने कुरो नहेर्ने। अब उहाँहरूलाई चाहिँ ओहो यो त सस्तोमा पाइने रहेछ भनेर पैसा पठायो अनि कहिलेकाहीँ सामान आउँदैन, अनि म त ठगेँ भन्ने किसिमको त्यो ट्रेन्ड पनि चाहिँ हामीले गाउँघरमा पायौँ होइन। भनेको चाहिँ नि त्यो लेभलको भनौँ न अब डिजिटली अवेर नभएको पनि भन्न मिलेन होइन, किनभने उहाँहरूले त्यो सोसियल साइट्सहरू त भनौँ न आखिर डिजिटल एप्लिकेसन्सहरू त युज
मिलेन, त्यही त प्रयोग गरेर सामान मगाउनेसम्म र ब्याङ्कबाट पैसा ट्रान्सफरसम्म गरिरहनु भएको हुन्छ।
ट्रान्सफरसम्म गर्नुभएको छ, तर त्यो हो कि होइन भन्ने होइन, त्यो एउटा। र अर्को चाहिँ नि भनौँ न उहाँहरूले चाहिँ हामीले कुरा गर्दाखेरि छलफल गर्दाखेरि आएको चाहिँ नि यो पासवर्ड्सहरूमा पनि कि तपाईँको चाहिँ नि पासवर्डहरू चाहिँ नि यो चेन्ज गर्नु पर्यो, तपाईँको चाहिँ ओटिपी भनेर होइन, यो कुरामा पनि उहाँहरू चाहिँ नि अब यो पासवर्ड भने गोप्य राख्नुपर्छ भन्ने चाहिँ थाहा छ, तर कसैले माग्यो भने त्यो भेरिफाई गर्ने चाहिँ रहन्छ कि हामी भनौँ न ब्याङ्कले माग्यो पठाइदिने, ब्याङ्कले माग्यो भने पनि यो त ब्याङ्कबाट मागेको रहेछ भनेर पठाउने, त्यो किसिमको पनि हामीले पायौँ
ओटिपी, पासवर्ड, ब्याङ्कले माग्यो भनेर फोन आयो भनेदेखि उनीहरूले पठाइदिने, इजिली पठाइदिने। यो अहिले पनि छ, केही समय केही महिना अगाडिसम्म चाहिँ अलिकति थियो भन्ने हामीले अब इन जेनरली काठमाडौँमै पनि त्यस्ता किसिमका चाहिँ फोनहरू आउँथे।
थियो। हजुर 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 हजुर
कति त तपाईँको चाहिँ ब्याङ्किङ च्यानलमै भएका मानिसहरू पनि ठगिएको अवस्था रहेको छ होइन।
हजुर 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 हो हो।
अहिले के छ? अहिले अब तपाईँ रिसेन्टली सल्यान जानुभयो भन्नुभयो होइन,
होइन, हामी गएको गाउँघरहरूमा चाहिँ नि ऱ्याम्पेन्ट त छैन त्यति होइन, तर पनि त्यो त्यहाँ पनि कस्तो भने त्यो युथ र अनि अब त्यो सेमाई लिटरेटहरू हुन्छ नि, जसले चाहिँ नि अब सानो सानो व्यवसाय गरेर भर्खर ब्याङ्किङ यो डिजिटलमा छिर्नु भएको छ, उनीहरूमा चाहिँ यो दुविधाहरू पायौँ कि हामीले।
युथमा पनि छ,
युथमा चाहिँ नि एकदम कम छ युथमा पनि कि भनेको भनौँ न खोल्नुभयो होइन, अनि त्यहाँबाट माग्यो भनेपछि यो त मागेको छ भन्ने किसिमको चाहिँ नि, तर एकदम भनेको त्यहाँ हामीले भनौँ न युथहरूसँग पनि छलफल गर्दाखेरि चाहिँ नि त्यो लेभलमा चाहिँ नि अलिकति कम छ, किनभने उनीहरू अलिकति लिटरेट पनि भए। र अर्को हाम्रो चाहिँ नि अर्को तब्का भनेको सानो व्यापार व्यवसाय गर्नुभएको छ। अब अहिले त भनौँ न हाम्रो यो ब्याङ्किङ त अहिले सबै गाउँपालिकाहरू भनौँ न करिब करिब पुगेको छ, ब्याङ्कमा पैसा राख्नुपर्छ भन्ने पनि छ।
हो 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 हो
त्यो गर्दाखेरि त्यहाँ चाहिँ अलिकति अझै पनि कि त्यो चाहिँ हामीले देख्यौँ त्यो किसिमको। तर कम्पेरिटिभ मैले भने युथहरूमा धेरै घटेर गएको छ, उनीहरू चाहिँ अलिकति लिटरेट भएको र त्यो एक्सेस भएर पनि भनौँ न यो मोबाइल अथवा युट्युबहरूबाट उनीहरूले युज गर्ने हुनाले र साथीभाइहरू
जति ठग्नु पर्ने हो, ठगिनु पर्ने हो, त्यति ठगि नै सकेका छन् युथहरू।
सके, ठगी नै सके। तर त्यो अर्को तब्का चाहिँ अझै पनि भनौँ न मैले भने त्यो क्रिप्टो जस्तै अब यो त अझै पनि हामीले भनौँ न
त्यो क्रिप्टोमा चाहिँ कति फसाएका रहेछन्?
क्रिप्टोमा चाहिँ त्यहाँ हाम्रो महिलाहरू करिब 40-45जना जति हुनुहुन्थ्यो होइन, त्यसमा चाहिँ 8-9 जनाहरू चाहिँ फस्नु भएको रहेछ र अमाउन्ट पनि 30-40 लाख रुपियाँ नै फस्या रहेछ। भनेको द्याट्स अब मेरो विचारमा हो नि त्यो गाउँपालिका जुन एउटा भनौँ न अब सल्यानको सदरमुकामबाट टाढै छ होइन, त्यस्तो किसिमको कि।
ह्युज अमाउन्ट हो नि त्यो त। त्यही त।
त्यसैले यो डिजिटल ब्याङ्किङमा अथवा भनौँ न यो सेफ्टी रिगार्ड्सहरूमा चाहिँ अलिकति हामीले म्यासिभली नै लाग्नुपर्ने भनौँ न, डिजिटल ब्याङ्किङ युज गर्नुपर्छ। र त्यसको चाहिँ नि ड्रब्याक्सहरू भनेको चाहिँ यो कुराहरू छन्। बेसिकली चाहिँ यो पासवर्ड्सहरू सेयर गर्ने र हामीले जुन पेमेन्टहरू मोड गर्दाखेरि चाहिँ नि कसरी हामी सजग भएर गर्ने होइन। र अर्को चाहिँ धेरैको चाहिँ गुनासो के पनि आएको थियो भन्दाखेरि कहिलेकाहीँ हामीले फ्याट्ट पठाइहाल्छौँ त्यो अर्कोको खातामा गएको जस्तो पनि हुन्छ भन्ने पनि आयो होइन।
हो हो हो
त्यसमा चाहिँ हामीले यो क्युआर कोडहरूबाट गर्दाखेरि चाहिँ नि भनौँ न तपाईँको चाहिँ नि यो स्पष्ट कसलाई दिन लागेको भन्ने कुरो तपाईँको त्यहाँ आउँछ, त्यो हेर्ने चाहिँ रिकन्फर्म गर्नु होला भन्ने मेसेजहरू हामीले क्यारी गऱ्यौँ होइन। भनेपछि यो किसिमको चाहिँ हामीले पायौँ।
अब हाम्रो त नेपालको चाहिँ लिट्रेसी रेट आफैमा पनि चाहिँ कम रहेको छ होइन।
कमी छ।
हुन त अब युथमा अहिले बढ्दो ट्रेन्डमा छ, तर यो डिजिटल ब्याङ्किङ भन्ने चिज, मोबाइल अथवा चाहिँ फेसबुक, तपाईँको ट्विटर लगायतका जति पनि सामाजिक सञ्जालहरू छन् ती चाहिँ ग्रामीण लेभलमा र चाहिँ एउटा लिट्रेसी रेटमा अलिकति कम लिटरेटहरूले पनि, इलिटरेट त नभनौँ, लिटरेटहरूले पनि प्रयोग गरिरहेको चाहिँ अवस्था रहेको छ।
हजुर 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 हो हजुर हजुर हो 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 हो
अझ त्यो त त्यो एउटा तब्काको त म्यासिभ आफ्नो अर्को पुस्ता भनेको विदेशमा छ, जसले चाहिँ त्यहाँबाट पैसाहरू चाहिँ ट्रान्सफर गर्ने, पठाउने, लिने, त्यो चाहिँ त्यो ट्रान्ज्याक्सन बढी नै हुने गरेको छ होइन।
हजुर हो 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 हजुर हो हो
यसले पनि केही अर्थ राख्छ, जस्तै कि अब क्युआर कोडकै कुरा गर्नुभयो तपाईँले होइन, क्युआर कोड कसैलाई चाहिँ देखायो भनेदेखि त्यहाँबाट पेमेन्ट भयो कि भएन भनेर मेसेज आएको रिकन्फर्म गर्नको लागि फेरि अरूलाई देखाउने प्रवृत्ति छ भनेदेखि त यसले त त्यो ब्याङ्कको चाहिँ जुन ओटिपी पासवर्ड भन्ने कुरा पनि अरूसँग होइन विश्वास गरेर चाहिँ गर्नुपर्ने आधार छ कि।
हजुर हजुर छ हो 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 हो
यो हकमा चाहिँ के पाउनुभयो हजुरहरूले?
होइन। यसमा पनि हामीले भनौँ न अब त्यो लेभलको चाहिँ नि उहाँहरूमा अझै पनि के कता कता सतर्कता चाहिँ त्यति भनौँ न गर्नुपर्छ भन्ने चाहिँ सुनेको छ, तर पनि भनौँ न अब त्यो फुल्ली नभएको हुनाले त्यो फुल कन्फिडेन्स आएको छैन कि, त्यो कन्फिडेन्स नआएपछि कसैसँग त सेयर गर्नुपर्ने हुन्छ नि होइन, त्यो किसिमको चाहिँ पायौँ होइन।
सतर्कता छैन।
अर्को इन्ट्रेस्टिङ स्टोरी चाहिँ यो हामी यो 8 बिस्कोट नगरपालिका हो, यो चाहिँ नि पश्चिम रुकुमको होइन। त्यहाँ चाहिँ नि कस्तो पायौँ भने यहाँले भन्नुभयो जस्तो 80-90 लाख रुपियाँ खर्च गरेर चाहिँ अमेरिका जाने भनेर चाहिँ नि युथहरू जाँदो रहेछन् होइन, लाख रुपियाँ हजुर होइन।
80-90 लाख खर्च गरेर।
अनि त्यहाँ हामीले छलफल गर्दाखेरि त्यो रकम त यहीँ इन्भेस्टमेन्ट गर्यो भने त होइन त्योभन्दा बढी रिटर्न आउने ठाउँहरू यो छ है भनेर चाहिँ हामीले बतायौँ होइन। र त्यहाँ पनि तपाईँले अघि भन्नुभएको जस्तो उनीहरू केही अमेरिका पुगेका छन् त्यो रुटबाट भनौँ न, अहिले चाहिँ यो डङ्की रुट भन्दो रहेछ त्यसलाई होइन, त्यो रुटबाट गयो अनि अलिअलि पैसा पठाएपछि त्यो रिमिटेन्स जस्तो आएपछि अनि त्यसको आधारमा देखासिखीले एउटा भयो।
हो हो हो।
अनि त्यहाँ पनि त्यो रिमिटेन्स आइसकेपछि त्यहाँ चाहिँ जम्मा एउटा मात्र ब्याङ्क रहेछ, प्रभु ब्याङ्क होइन। त्यो प्रभु ब्याङ्कमा चाहिँ अब कतिको चाहिँ खाताहरू छ र त्यहाँको चाहिँ डिमान्ड के थियो भन्दाखेरि यो ठाउँमा एउटा मात्र ब्याङ्क होइन अर्को ब्याङ्क पनि चाहियो, एउटा मात्र ब्याङ्कले गर्दा हामीलाई अप्ठ्यारो भयो भन्ने त्यहाँको महिलाहरूले भनौँ न, र जो चाहिँ नि अब महिलाहरू थोरै थियो तर चाहिँ नि त्यो जुन पुरुष वर्ग थियो होइन, त्यो पुरुष वर्गहरूले चाहिँ त्यो किसिमको कुराहरू गरिरहेको थियो। र त्यहाँ पनि सेम प्याटर्न कि जुन दमाचौरमा जस्तै त्यो पुरुषहरूमा र युथहरूमा चाहिँ अलिकति अवेरनेस छ, महिलाहरूमा पनि जो अलिकति त्यो ठाउँमा भनौँ न बजार एरियामा बसेर अलिअलि व्यापार व्यवसाय गर्नुभएको छ उहाँहरूलाई चाहिँ अलिअलि त्यसको आइडियाजहरू छ, तर पनि भनेको त्यो डर पनि छ कि त्यो किसिमको चाहिँ हामीले देख्यौँ कि त्यो होइन।
डराउनु पर्ने, डिजिटल ब्याङ्किङ प्रयोग गर्दाखेरि डराउनै पर्ने अवस्था छ।
छैन, डराउनु पर्दैन, तर के भन्दाखेरि त्यसमा चाहिँ नि भनौँ न त्यो सेफगार्डहरूलाई चाहिँ आफूले हेरेनौँ भने जस्तै पासवर्ड चेन्ज गर्ने।
त्यो सेफ कार्डको विषयमा थप कुराकानी गर्नेछौँ नि रहेछ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
हजुर
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ निरज गिरी। निरज सर, पुनः स्वागत छ यहाँलाई।
हस्, धन्यवाद रोहन सर।
निरज सर, अब यो हामीले यसरी यो डिजिटल ब्याङ्किङ अवेरनेसको कुराकानी गरिरहँदाखेरि कारण चाहिँ सबै एउटा एकजना इन्डिभिजुअल मात्रै हुन्छ कि अथवा चाहिँ त्यो सिस्टमै ह्याक भएर सबै इन्फर्मेसन चाहिँ लान्छ, आफूसँग भएको सबै खातामा भएको पैसा जति लान्छ भन्ने पनि हो?
होइन, यस्तो हो, अब हामीले हेऱ्यौँ भने भनौँ न ब्याङ्किङ सिस्टममा त धेरै नै स्ट्रेन्थनिङ भएर गइसकेको छ, भनेको त्यहाँको सिस्टमै ह्याक गर्नलाई होइन हाम्रो अहिलेको भनौँ न ब्याङ्किङ सिस्टमहरू। त्यसैले हामीले हेर्दाखेरि चाहिँ के पाउँछौँ भन्दाखेरि इन्डिभिजुअलको चाहिँ नि अब बेहोसीपन भनौँ एक हिसाबले भनेको अहिले त हामी भनौँ न मैले भने जस्तो तपाईँको 24 घन्टामा सुत्ने टाइम बाहेक रेस्ट अफ the time हामी यो डिजिटल डिभाइसमै हुन्छौँ होइन, कम्प्युटर अथवा ल्यापटप, अझै अहिले त मोबाइल होइन, सबै चिज मोबाइलमा छ।
हुन्छ हुन्छ, सामाजिक सञ्जाल चलाइरहेको हुन्छ हो।
अनि हामी यो सोसियल साइट्सहरू युज गर्दै जाँदाखेरि त्यहाँ त भनौँ न यो गर त्यो गर भन्ने आउँछ, हामी यतिकै थिचिदिन्छौँ होइन, हामी नहेरिकन कि त्यसको रिपर्कसन्स के हुन्छ भने हामीले सोचेका छैनौँ। थिच्दै गइसकेपछि के हुन्छ भन्दा ह्याकरहरूको लागि त्यो फिसिङ भनेर भन्छौँ नि हामीले, त्यो एक्सेस तपाईँको मोबाइलमा पाएपछि उनीहरूले चाहिँ भनौँ न अब हाम्रो पासवर्ड्सहरू हामी चेन्ज गर्दैनौँ अथवा पासवर्ड सजिलो, जेनरली मैले देखेको चाहिँ हामी प्रायः पासवर्ड राख्दाखेरि चाहिँ सजिलो राख्छौँ कि सम्झिनको लागि होइन। अझै कतिपयको त कस्तो छ भन्दाखेरि तपाईँको त्यही मोबाइलमा नै भनौँ न अब तपाईँको ई ब्याङ्किङ लिएको छ अथवा मोबाइल ब्याङ्किङ लिएको छ होइन, त्यसको चाहिँ नि पासवर्ड्सहरू ती नोट्स अथवा केहीमा राखिएको हुन्छ, ती त्यही मोबाइलमै हुन्छ कि गर्दाखेरि त अनि त्यो एक्सेस भयो भने त के हुन्छ। त्यसैले यी कुराहरूलाई चाहिँ हामी भनौँ सजग हुनुपर्छ, त्यसलाई चाहिँ छुट्टै राख्ने होइन, भनेको मोबाइलमै नराख्ने। र हामीले यो जुन सोसियल साइट्सहरू युज गर्दाखेरि जे पाए त्यही तपाईँ यो लिङ्कमा जानुहोस् भनेर आउँछ नि, यहाँ गयो भने यो हेरिन्छ भन्ने कुराहरू आउँछ होइन, ती कुराहरूमा चाहिँ हामी सजग हुनु पर्यो। यो साइट कस्तो हो होइन, त्यसमा हामी छिर्न हुन्छ कि हुँदैन भन्ने कुराहरू।
भन्नाले सोसियल नेटवर्किङ साइटमा आएका केही त्यस्ता विज्ञापन छन्, केही छन् त्यस्ता वस्तु भनेदेखि त्यो क्लिक गर्दाखेरि पनि तपाईँको त्यो एक्सेस, त्यो क्लिक चाहिँ ब्याङ्कसम्म चाहिँ पुग्न सक्छ भनेर बुझ्नु पर्यो।
हजुर हो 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 हजुर हो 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 हजुर हो हजुर हो भनेको त्यो जुन ह्याकर्सहरू हुन्छ उनीहरूको एक्सेसमा चाहिँ पुग्न सक्छ। अब ब्याङ्किङले त भनौँ न तपाईँको खातामा एक्सेस पुगेर तपाईँको चाहिँ पासवर्ड्सहरू उसले थाहा पाएपछि त you're gone होइन, तपाईँ त सकिहाल्नुभयो नि भनेपछि त्यो हुनसक्छ भन्ने कुरा पनि हामीले भनौँ न सोसियल साइट्सहरू युज गर्ने, अहिले त इन्फर्मेसनको युग हो, इन्फर्मेसन लिने, तर के भने इन्फर्मेसन लिँदाखेरि चाहिँ हामीले चलाउँदाखेरि पनि त्यति सहज रूपमा जहाँ पनि थिचिदिने भन्ने चाहिँ होइन होइन, त्यो कुरामा पनि आफू सजग चाहिँ हुनुपर्छ त्यो सेक्युरिटीको लागि कि होइन भने चाहिँ
भन्नाले सबभन्दा पहिला चाहिँ इन्डिभिजुअल आफै सेक्योर हुनु पर्यो होइन।
एकदम एकदम
अनि ब्याङ्क टु ब्याङ्क ट्रान्ज्याक्सन अथवा चाहिँ तपाईँको मोबाइलबाट ब्याङ्कसम्मको जुन त्यो एउटा चेन छ, मैले क्युआर गरेँ अथवा चाहिँ मोबाइल ब्याङ्क मेरो आफ्नो मोबाइलबाट चाहिँ कता पैसा पठाएको छु भनेदेखि मेरो मोबाइलबाट अर्कोसम्म जानको लागि पनि त त्यो एउटा चाहिँ च्यानल उसले त फलो त गर्नुपर्छ, सर्टेन स्टेप्सहरू फलो गर्नुपर्छ।
हजुर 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 च्यानल हजुर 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 हजुर
त्यो स्टेप्सभित्र, त्यो मेकानिजमभित्र चाहिँ प्रब्लम आइरहेको हुन्छ कि हुँदैन?
होइन, यस्तो त्यो मेकानिजममा पनि प्रब्लम, किनभने आखिर टेक्नोलोजी हो, नआउला भन्नु त छैन, तर पनि अहिले चाहिँ के छ भन्दाखेरि सबै डिजिटलाइज भयो।
मैले यसलाई अझै सिम्प्लिफाई गरेँ, मैले तपाईँलाई पैसा पठाउँदैछु, मेरो क्युआर तपाईँको क्युआर दिएर मैले स्क्यान गरेर पैसा पठाउँदैछु भने मेरो यहाँ मेरो मोबाइलबाट तपाईँकोसम्म पुग्नको लागि त सर्टेन स्टेप्स छ होइन।
हजुर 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 विभिन्न स्टेप्सहरू हुन्छ। हजुर हो हो
अनि त्यसमा त विभिन्न किसिमका ब्याङ्क टु ब्याङ्क मात्रै नभएर त्यहाँ चाहिँ अरू सञ्जालहरू पनि त्यहाँ चाहिँ जोडिन्छन्, नेटवर्कका कुराहरू हुन्छन् होइन।
हुन्छन्, हुनसक्छ। हजुर हो हो
यो चाहिँ कतिको चाहिँ रिस्क फ्याक्टर हुन्छ अथवा यसमा नियमन गर्नुपर्छ कि पर्दैन, यो चाहिँ के कसरी बुझ्ने
होइन होइन, त्यो पनि रिस्क फ्याक्टर त एकदम हो नि, किनभने भनौँ न रिस्क फ्याक्टर त्यो पनि हो, किनभने तपाईँको र मेरो मोबाइलको बिचमा पनि कुराकानी हुन त एउटा सिस्टम त थ्रु आउनु पऱ्यो नि, यत्तिकै हावामा जाने कुरो होइन त्यो होइन, कुनै च्यानल्सहरू हुन्छ त्यहाँ पनि हुन्छ, त्यसले गर्दाखेरि त्यसलाई पनि नियमन गर्नुपर्छ होइन भने।
हो?
त्यसैले त अहिले भनौँ न तपाईँको ब्याङ्किङ सेक्टरमा राष्ट्र ब्याङ्कले चाहिँ नि विभिन्न पोलिसिजहरू ल्याएको छ र ब्याङ्कहरूलाई तिम्रो सिस्टम चाहिँ नि फुल प्रुफ हुनुपर्छ है भनेर होइन। जस्तै भनौँ न उनीहरूले होइन फुल प्रुफ भनेर होइन, हुन्छ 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 नि।
फुल प्रुफ भन्ने चिज हुन्छ, किनभने अब इन्टरनेसनली हेर्ने हो भने पनि अमेरिकाको ब्याङ्कमा पनि ल भयो अरे है, त्यहाँ चाहिँ ह्याकरहरूले चाहिँ ह्याक गर्यो अरे भन्ने कुराहरू आउँछ।
हजुर हजुर होइन, एउटा केसै छ नि, यो 5-6 वर्ष अगाडि चाहिँ नि यो बङ्गलादेशबाट कति रकम चाहिँ नि भनौँ न फिलिपिन्समा ट्रान्सफर भएर गएको, सेन्ट्रल ब्याङ्ककै खाताबाट चाहिँ नि फिलिपिन्समा चाहिँ गएको थियो होइन, समथिङ मिलियन डलर्स होइन। भनेपछि फुल प्रुफ त हुँदो रहेछ होइन, त्यहाँको सेन्ट्रल ब्याङ्कको अकाउन्टबाट पैसा जाने भनेको it's not a सानो कुरो होइन नि, भने फुल प्रुफ भन्ने हुँदैन, तर एकदम डिफिकल्ट चाहिँ बनाइदिनुपर्छ होइन, त्यो चाहिँ भनौँ न। र अहिलेको हाम्रो टेक्नोलोजीले चाहिँ नि त्यो गर्दै पनि गएको छ, तर पनि भनौँ न अब यो चोर र पुलिसको जस्तै कुरा त हो नि होइन, पुलिसभन्दा जहिले पनि चोर अगाडि हुन्छ भन्ने हाम्रो एउटा भनाइ नै छ। भन्दाखेरि त्यो गर्न खोज्नेहरू हुन्छ, त्यसैले त्यसलाई चाहिँ स्ट्रङ बनाउनुपर्छ। त्यो धेरै जस्तो अवस्थामा हुन्छ कहिलेकाहीँ, तर त्यो रेयर हो त्यो चाहिँ नि। त्यसैले कहाँनिर चाहिँ चुक्न सकिन्छ भन्दाखेरि सिस्टममा ह्याक हुने भन्दा पनि इन्डिभिजुअलको थ्रु चाहिँ बढी चाहिँ नि रिस्क हुन्छ। त्यसैले हामी इन्डिभिजुअली सजग हुनु पर्यो होइन। As a whole system, banking system अथवा भनौँ न अब यता स्टक मार्केटमा पनि जुनसुकै पनि भनौँ, इन्सुरेन्समा पनि अहिले त डिजिटल पेमेन्टको कुराहरू आइसकेको छ नि होइन।
छ छ छ छ
जुनसुकै पनि फाइनेन्सियल सेक्टरमा डिजिटलाइज भइसकेको छ भनेपछि त्यो सिस्टम्सहरूलाई स्ट्रेन्थनिङ गर्नुपर्छ भनेर रेगुलेटरहरूले भनेको हुन्छ, एउटा बेन्चमार्कहरू दिएको हुन्छ र इन्टरनेसनल बेन्चमार्कहरू पनि फलो गरिरहेको हुन्छ। त्यसैले त्यहाँ नहुने भन्ने छैन, सम्भावना कम हुन्छ। तर हामी कहाँनिर चाहिँ अप्ठ्यारोमा पर्छौँ भन्दाखेरि आफूले युज गर्दाखेरि चाहिँ हामीले विचार गरेनौँ भने चाहिँ पर्ने भएको हुनाले समस्यामा, त्यसैले हामी आफै नै सजग चाहिँ बढी हुनुपर्ने हुन्छ होइन।
समस्यामा पर्छौँ। अब कसैलाई त्यस्तो भइहाल्यो भनेदेखि चाहिँ के गर्ने, मेकानिजम के छ?
हजुर होइन, अब अहिलेको त भनौँ जस्तै तपाईँले चाहिँ नि पेमेन्टहरू आफूले नगरेको अथवा गयो भने तुरुन्त आफ्नो ब्याङ्कसँग चाहिँ भनौँ न सम्पर्क गर्ने होइन। जस्तै तपाईँको अब बेसिकली जुनसुकै पनि भनौँ न फाइनेन्सियल सेक्टरमा चाहिँ नि बेसिक भनेको त ट्रान्ज्याक्सन नै हो नि होइन। र ट्रान्ज्याक्सन कहाँबाट हुन्छ त?
हो हो हो।
अलवेज ब्याङ्किङ च्यानल थ्रु हुन्छ। त्यसैले फर्स्ट एन्ड फरमोस्ट त तपाईँको फर्स्ट लाइन अफ डिफेन्स भनेको त जुन ब्याङ्क हो त्यहाँ तुरुन्त सम्पर्क गरिहाल्ने, मेरो यस्तो यस्तो भयो होइन, मेरो यस्तो भएको हुनाले यसलाई चाहिँ नि रेक्टिफाई गर्नु पर्यो अथवा यो समस्या आयो भनेपछि त्यहाँबाट चाहिँ प्रोसेसहरू सुरु हुन्छ। त्यसैले गल्ती हुनासाथै हामीले आफ्नो त्यो ब्याङ्कसँग चाहिँ सम्पर्क गरिहाल्नुपर्छ। र अहिले त भनौँ तपाईँको ब्याङ्कको त यो गुनासोहरू सुन्नेमा 24/7 नै हुन्छ, किनभने पहिला जस्तो भनौँ न 10 to 5 भन्ने ब्याङ्किङ होइन, यो डिजिटल ब्याङ्किङ भनेर 24/7 365 डेजै हुन्छ भएको हुनाले त्यो हरेक ब्याङ्कमा चाहिँ उनीहरूको त्यो गुनासो सुन्ने चाहिँ च्यानल हुन्छ, त्यसमा तुरुन्त आफूले सम्पर्क गरेपछि आफ्नो सेफगार्ड चाहिँ नि हुन्छ। र धेरै जसो चाहिँ
गुनासो सुन्ने बित्तिकै उनीहरूले यता सिस्टमबाट चाहिँ खाता ब्लक गरिदिन्छ।
हजुर सिस्टमबाट चाहिँ उहाँहरूले हेरेर त्यसलाई चाहिँ के प्रब्लम भएको हो त होइन। त्यसैले भनौँ जस्तै अब हामीले एटिएमबाट पैसा झिक्दाखेरि चाहिँ भएन भने होइन T+1 अथवा T+2 हुन्छ भन्ने किसिमको छ होइन। मैले चाहिँ आज मेरो प्रब्लम आयो भने मेरै ब्याङ्किङको अथवा भनौँ न कसैसँग अर्को ब्याङ्कसँग होइन भने अर्को दिनमा चाहिँ त्यो समस्या समाधान हुनु पर्यो होइन, अर्को ब्याङ्कसँग छ भने दोस्रो दिनमा समाधान हुनु पर्यो भनेर रेगुलेटरले चाहिँ नि त्यो मेकानिजम्सहरू दिएको छ। त्यसैले कथम काचित गल्ती हुनसक्छ होइन, सजग हुँदा हुँदै पनि त कहिलेकाहीँ त गल्ती हुनसक्छ नि।
तपाईँले एटिएमको कुरा ठ्याक्कै जोडिहाल्नुभयो होइन।
मैले एउटा चिज हजुर
एउटा आम बुझाइ अझ स्पेसली प्रायः राति हुन्छ मान्छेसँग, राति मान्छेलाई पैसा चाहिएको हुन्छ, उसले गएर नजिकैको काउन्टर एटिएम बुथबाट गएर पैसा चाहिँ उसले निकाल्छ होइन, निकाल्छ तर निस्किँदैन, त्यहाँ इन्फर्मेसन पनि केही पनि आइदिँदैन, अनि बस्ने कि जाने अवस्था चाहिँ मान्छेलाई चाहिँ त्यहाँ सृजना भइरहेको चाहिँ अवस्था रहन्छ।
हजुर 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 आइदिँदैन हजुर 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 पैसा आउँदैन आउँदैन
कार्ड निस्किन्छ, ऊ निस्किन्छ त्यहाँबाट, तैपनि पैसा आउँदैन। अनि रातभरि उसले के सोच्नु बाध्य हुन्छ भनेदेखि चाहिँ बा निस्क्यो कि पैसा भन्ने किसिमको चाहिँ एउटा कसैले लिएर पो गयो कि भन्ने, यो चाहिँ आम पब्लिकको चाहिँ समस्या हो।
हजुर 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 हो हो
यो चाहिँ हरेक दिन जस्तो कसै न कसैले कुनै न कुनै रूपमा भोगि नै रहेको हुन्छ।
हजुर हो हो।
यो चाहिँ कतिको सेफ हुन्छ अथवा सिक्योर हुन्छ? तपाईँको कार्ड बाहिर निस्किसकेपछि चाहिँ इन्सर्ट गरेको कार्ड बाहिर आइसकेपछि त्यहाँबाट पैसा आउने चान्सेस हुँदै हुँदैन कि खास के हुन्छ यो चाहिँ?
होइन, यस्तो हुन्छ। अब त्यसमा चाहिँ भनौँ न बेसिकली तपाईँले कार्ड चाहिँ बाहिर आइसकेपछि होइन तपाईँको कारोबार भएको छ भने त इन्फर्मेसन दिइरहेकै हुन्छ नि सिस्टमले होइन। तपाईँको भएन भने पनि तपाईँको चाहिँ ट्रान्ज्याक्सन भएन भन्छ, आएन भने पनि कार्ड फाल्छ होइन। तपाईँले चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि त्यहाँ ट्रान्ज्याक्सन क्यान्सल भन्ने एउटा हुन्छ, त्यो एकपल्ट थिचिदिने कि कतिले हामी गर्दैनौँ होइन। र बेसिक त तपाईँको के हुन्छ भन्दाखेरि अहिले त एटिएम युज गरेपछि चाहिँ तपाईँले त्यहाँ भनौँ न तपाईँको मोबाइल ब्याङ्किङ अथवा त्यो लियो भने इन्स्टेन्टली तपाईँको पैसा आयो भने मेसेज आइहाल्छ, त्यो मेसेजमा आयो भने चाहिँ तपाईँको पैसा आएछ भन्ने हुन्छ होइन।
हो, म्यासेज आउँछ,
तर जेनरली चाहिँ नि त्यो हुँदैन होइन, तपाईँको सिस्टमले नै त्यो कार्ड फालेर ट्रान्ज्याक्सन भएन होइन भन्ने किसिमको इन्फर्मेसन त्यो एटिएम बुथले चाहिँ दिइ नै हाल्छ कि त्यो होइन। कथम काचित छैन भने त तपाईँको एटिएम बिग्रेको छ भनेर पहिले पनि आइहाल्छ होइन।
आइहाल्छ।
र अहिले त एटिएमहरूमा नेपाली अथवा अङ्ग्रेजी केमा युज गर्ने भन्ने पनि छँदैछ, आफू कुन ल्याङ्ग्वेजमा चाहिँ नि गर्ने भनेर। त्यसैले त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि त्यो ट्रान्ज्याक्सनलाई क्यान्सल भन्ने चाहिँ थिचिदिने होइन, एकपल्ट थिचिदियो भने त्यो इन्फर्मेसन हुन्छ र आफू चाहिँ सेफगार्ड भइन्छ। धेरैजना म पनि एकपल्ट परेको छु होइन, भनेको हालेँ त्यसपछि चाहिँ के भयो त भन्दाखेरि त्यो पैसा चाहिँ नि भनौँ न त्यसको पनि एउटा सर्टन टाइमभित्र पैसा लिइसक्नुपर्ने हुन्छ नि, त्यो के भएर ढिलो भयो पैसा फुत्त झऱ्यो होइन, भित्रै छिर्यो कि त्यो।
हो हो हो, अँ अँ अँ
अब मेरो मेसेज त आयो, पैसा त अब निक्लिया हो नि होइन।
अँ अँ
त्यसपछि मैले ब्याङ्कलाई खबर गरेपछि त्यो चाहिँ रिभर्स भएर भोलिपल्ट नै त्यो चाहिँ रिभर्स भएर आयो होइन। त्यसैले चाहिँ नि यो कुराहरू हो। त्यसैले बेसिकली तपाईँको ट्रान्ज्याक्सन भएको छैन, पैसा आएन भने, जस्तै मेरो केसमा त मेरै आफ्नो कमजोरी हो नि, त्यो पैसा मैले सर्टन टाइमभित्र झिकिनँ भने त्यो सिस्टमले नै त्यसलाई के गर्छ त भित्र लिएर जान्छ होइन।
भित्र लिन्छ।
त्यो भएको हुनाले आफू जहिले पनि कि यो डिजिटल ब्याङ्किङ हुँदाखेरि चाहिँ नि बेसिक भनेकै आफू सजग र सचेत रहने हो, किनभने यहाँ विभिन्न दुर्घटनाहरू घट्न सक्छन्।
केही त्यस्ता शङ्का लाग्यो भनेदेखि तुरुन्तै ब्याङ्कको चाहिँ टोल फ्री नम्बरमा गएर फोन गरे भइहाल्छ होइन, सम्पर्क गरे भइहाल्छ।
तुरुन्त चाहिँ नि ब्याङ्क सम्पर्क गर्ने, हजुर उनीहरूलाई सम्पर्क गर्ने, किनभने भन्नु तपाईँले त्यो अकाउन्ट खोल्दाखेरि नै तपाईँलाई चाहिँ उसले दिएको हुन्छ, केही प्रब्लम आयो भने कहाँ सम्पर्क गर्ने भनेर होइन, त्यो चाहिँ 24/7 नै हुन्छ। त्यो भएको हुनाले त्यो सम्पर्क गरेर हामी सेफ गार्ड चाहिँ हुन सक्छौँ।
हुन्छ निरज सर, धेरै धेरै धन्यवाद, आफ्नो विचारहरू राखिदिनु भयो।
हस्, thank you so much Rohan sir.
हस् हस्, thank you very much. दर्शकवृन्दलाई पनि धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार। Digital Banking Awareness 2024 Season 2, powered by Probo Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, payment को सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै world link.